यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी, धन्यवाद छ।
अब दलहरू निर्वाचनको तयारीमा जुटेको हो, निर्वाचनमा जाने कि नजाने फागुन 21 गतेको निर्वाचनमा?
राजनीतिक दलहरूको स्थापना र जन्म नै निर्वाचनका लागि भएको हो ऋषिजी। हाम्रो आकार प्रकार, हाम्रा एजेन्डाहरू जनतामा स्थापित गर्ने एकमात्र उद्देश्य भनेको निर्वाचन हो, एकमात्र मञ्च भनेको निर्वाचन हो। त्यसले गर्दा राजनीतिक दलहरू निर्वाचनमा नजाने भन्ने त प्रश्नै हुँदैन। तर अहिले फागुन 21 मा निर्वाचन हुन्छ कि हुन्न भन्ने प्रश्न सबभन्दा महत्त्वपूर्ण हो। अहिले निर्वाचन हुँदैन, शान्ति सुरक्षाको अवस्था सहज छैन, प्रहरीका 900 जति लुटिएका हतियारहरू बाहिर नै छन्, वर्दीहरू बाहिर नै छन्, 98,000 गोली लुटिएको छ। अहिले पनि देशमा प्रहरी चौकीहरू पुनर्स्थापित हुन सकेका छैनन् र मुख्य कुरा राजनीतिक दलहरूसँग सघन ढङ्गले सरकारले संवाद नै अगाडि बढाएको छैन। औपचारिक र देखाउनको लागि गरिएका दुई चारवटा बैठकहरूले निर्वाचनको वातावरण बन्दैन। राजनीतिक दलहरूका नेतालाई आतंकित पार्ने, नेताहरूको स्थानान्तर गर्ने, राजनीतिक गतिविधिहरू गर्न प्रतिबन्ध लगाउने र आफ्ना नजिकका मानिसहरू लगाएर निर्वाचनको वातावरण बिथोल्ने गरी निर्वाचनबाट जे परिणाम आए पनि मान्दैनौँ भन्ने खालका प्रचार गराउने कुराले सरकार निर्वाचनतर्फ उन्मुख छैन भन्ने देखिन्छ र अहिले निर्वाचन हुनेवाला छैन।
तर गृहमन्त्री ओमप्रकाश कोइरालाले भन्नुभएको छ जसरी पनि निर्वाचन हुन्छ, निर्वाचनको विकल्प छैन।
उहाँहरूको बाध्यता होला, उहाँहरू एउटा भनिराख्ने र तर निर्वाचनको वातावरण चाहिँ नबनाउने अभियानमा भएको हामीले देखेका छौँ। तपाईँलाई लाग्छ ऋषिजी, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद गरेर राजधानी बाहिर जान नदिएर नेकपा एमालेका नेताहरूको बचखुवाई गरेर यो देशमा निर्वाचन हुन्छ? नेपाली कङ्ग्रेसका नेताहरूलाई स्थान हद गरेर उनीहरूलाई चाहिँ का गतिविधिहरूमा चाहिँ रोक लगाएर यो देशमा निर्वाचन हुन्छ? यो हुन सक्दैन। यो एउटा प्रचारबाजी हो, हल्लाबाजी हो र यो चाहिँ 6 महिनाका लागि गठन भएको म्यादी सरकारको 1.5 महिना अवधि त आफ्नो पूर्णतामै बितिसकेको छ। कस्ता कस्ता मानिसहरूलाई उहाँहरूले अगाडि सार्नु भएको छ। समाजमा प्रतिष्ठा भएका मानिसहरूलाई डर छ कतै मन्त्री बनाइदिन्छ कि भनेर भागाभाग भएको छ र जो जस्ता पात्रहरू अगाडि सारिएको छ तिनीहरूको अनुहार हेर्दा पनि मानिसहरूले यो सरकारले निर्वाचन गराउँछ भनेर पत्याउने अवस्था छैन।
होइन, तर पनि त प्रधानमन्त्रीले आज आह्वान गर्नुभएको छ जेनजी पुस्ता दलहरू र सरकारको बिचमा अब बैठक, आज त्रिपक्षीय बैठक हुँदैछ नि त बालुवाटारमा, त्यसमा तपाईँको पार्टी सहभागी भएर आफ्नो कुरा राख्ला नि त।
आफ्नो दुःखलाई प्रधानमन्त्रीले दलहरूतिर पन्चाउन खोज्नु भएको होला। मैले विभिन्न रिपोर्टहरू पढ्ने गरेको छु, तपाईँहरू जस्तै सक्रिय सञ्चारकर्मीहरूले लेख्नु भएको छ, यो जेनजीले मलाई सुत्न पनि नदिने भए, जुङ्गाका रेखी नबसेका केटाहरू आएर थर्काउन लाए, रातिसम्म मैले सुत्न पाएको छैन भन्नुहुन्छ अरे। उनीहरूले पनि उहाँ एउटा सम्मानित अवस्थामा हुनुहुन्छ, सर्वोच्चबाट चाहिँ रिटायर व्यक्ति हुनुहुन्छ। व्यक्तिगत रूपमा सामान्य सुशीला कार्कीप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, तर जस्तो खालको उहाँले रणनीति अख्तियार गर्नुभएको छ, दलहरूलाई निषेध गरेर जाने, नेताहरूलाई निषेध गर्ने र अवाञ्छित तत्त्वहरूलाई बढावा दिएर राज्य सत्तामा अवाञ्छित तत्त्वहरूको हालिमुहाली गराउने जुन कोसिस गर्नुभएको छ, यसले गर्दा उहाँको यो प्रयत्न खालि देखाउनको लागि र आफूलाई परिरहेको सङ्कट दलहरूतिर सार्नका लागि मात्रै हो, कुनै सार्थक परिणामको लागि अवैधानिक असंवैधानिक कुनै दर्ता नभएका संस्थाहरूलाई दलहरूसँग राखेर निकास खोज्ने कुरा चाहिँ यो सम्भव छैन।
होइन, जेनजी पुस्तालाई के माइनस गरेर तपाईँहरू जाने?
हरेक घर घरमा जेनजी छन् नि ऋषि, छैनन् र? तपाईँको पनि त बालबच्चा जेनजी हुँदैछन्, मेरो बालबच्चा जेनजी छन्। जेनजी पुस्ता भनेको कुनै पार्टी हो र कुनै निश्चित एउटा विचार दर्शनबाट निर्देशित भएको विचार दर्शन भएको सङ्गठन संस्था हो र?
तर एउटा मुभमेन्ट हो नि त नेपालमा त, जेनजी पुस्ताले तहल्का मचायो नि त, सरकार ढाल्यो, नयाँ सरकार बनायो।
अब नेपालमा जेनजी पुस्ताले तहल्का मचायो कि जेनजी पुस्ताका नाममा चाहिँ वयोवृद्धहरू अथवा चाहिँ अवाञ्छित अदृश्य शक्तिहरूले मचायो भन्ने त समयक्रममा खुल्दै जाला। तपाईँ एउटा कुरा ख्याल गरौँ ऋषिजी, जेनजी पुस्ताले भदौको 23 गते विरोध प्रदर्शन गर्दा प्रधानमन्त्रीको राजीनामाको माग राखेको थियो, प्रतिनिधि सभा विघटनको माग राखेको थियो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछौँ हामी भन्ने माग राखेको थियो। अहिलेका विभिन्न रूप र रङका मानिसहरू यिनीहरू कुनै आन्दोलनमा थिए त? यो त केही पनि जेनजी पुस्ताको माग होइन नि। अहिले जे भएको छ यो त जेनजी पुस्तालाई मोहरा बनाएर नेपाल राष्ट्रलाई असफल बनाउने, नेपाल राष्ट्रलाई अस्थिर बनाउने र नेपालको अस्तित्वलाई सङ्कट पार्ने हाम्रा विरोधीहरूको एउटा योजना हो। संसदमा आक्रमण भएको छ, सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालतमा जलाइएको छ। राज्यका यी भवनहरू मात्र होइनन्, राज्यका तिनै अङ्गमाथि आक्रमण गरिएको छ र त्यसमा चाहिँ उनीहरूले सफलता प्राप्त गरेका छन्। यो भनेको नेपाललाई असफल राष्ट्र बनाउने र नेपालको इतिहासदेखि नै नगुमेको सार्वभौम सत्तालाई गुमाउने एउटा चाहिँ प्रपञ्चको रूपमा यो गरिएको। यो जेनजी पुस्ताले विद्रोह गरेर चाहिँ सरकार परिवर्तन भएको वा चाहिँ नयाँ प्रधानमन्त्री बनेको, संसद विघटन भएको कुरा म मान्दिनँ।
होइन, तर पनि त जेनजी पुस्ताकै दबावमा त संसद विघटन भएको हो नि, त्यो कुरा त स्वीकार्नुहोस् न।
त्यो जेनजी पुस्ताको मागै थिएन ऋषिजी। जेनजी पुस्ताले के अरे भदौको 23 गते उहाँहरूले माग सार्वजनिक गर्नुभएको छ। विभिन्न चाहिँ साथीहरूले आफ्नो फेसबुकमा, आफ्ना सामाजिक सञ्जालहरूमा मागहरू उल्लेख गर्नुभएको छ। त्यसमा तीनवटा कुरा उहाँहरूले उल्लेख गर्नुभएको छ। पहिलो कुरा त उहाँहरू सामाजिक सञ्जालको निर्वाध सञ्चालनको मागमा हुनुहुन्थ्यो, त्यो कुरा नाजायज थिएन। दोस्रो कुरा उहाँहरूले सुशासनको माग गर्नुभएको थियो, त्यसमा पनि कसैको आपत्ति थिएन। र तेस्रो कुरा भ्रष्टाचार मुक्त नेपालको उहाँहरूले चाहिँ माग गर्नुभएको थियो। एकै दिन यी सबै मागहरू पुरा नहोलान्, तर त्यसमा असहमति हुनुपर्ने कुनै कसैको कारण थिएन। तर त्यसबाहेक जुनसुकै समूहका नामका जेनजी पुस्ताहरूका समूहहरू भन्नुहोस् तपाईँले, कसैले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, संसद विघटन, सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र अहिलेको मन्त्री परिषद गठनको चाहिँ माग गर्नुभएको थिएन। त्यसले गर्दा म यसलाई जेनजी पुस्ताको विद्रोहसँग कुनै सरोकारै छैन।
होइन, जेनजी पुस्ताको विद्रोहले नै प्रधानमन्त्रीले पद छोड्नु पर्यो होइन भने राजीनामा दिनु पर्यो होइन।
होइन, जेनजी पुस्ताको आन्दोलनले वा विद्रोह भन्नुहोस् तपाईँ, त्यसले चाहिँ उहाँले पद छोड्नु परेको होइन। देशमा जेनजी पुस्ताका नाममा जुन आगजनी गरियो, जुन हत्या हिंसा गरियो, जुन राष्ट्रिय सम्पत्तिहरूको चाहिँ नाश गरियो, योभन्दा बढी क्षति हुन म हेर्न सक्दिनँ र मेरो कारणले चाहिँ थप क्षति नहोस् भनेर प्रधानमन्त्रीले राजीनामा दिनुभएको हो।
अनि आफै प्रधानमन्त्री पद छोड्ने अनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अहिले पन्छिन मिल्छ?
हामी पन्छिएका छैनौँ ऋषिजी, हामीले चाहिँ प्रधानमन्त्री पदबाट राजीनामा दिएकै हो, यो सत्य कुरा हो। र मैले उल्लेख गरेँ राजीनामा दिने परिस्थिति किन पर्यो त्यो पनि तपाईँलाई मैले उल्लेख गरेँ। र अहिले विभिन्न निकायहरूका भूमिकाका बारेमा छलफलहरू पनि भइरहेका छन्, समीक्षाहरू पनि भइरहेका छन्। अब हामीले सत्ता छोड्यौँ, हामीले चाहिँ सरकारमा भएनौँ, त्यसो गर्दा हेरौँला यिनीहरू कसरी चलाउँछन् देश भन्ने छुट हामीलाई छैन। हामी यो देशका राजनीतिक दल हौँ, जिम्मेवार दल हौँ। यो देशको अस्तित्व निर्माणका लागि, अस्तित्व रक्षाका लागि हामी लडेका छौँ, लोकतन्त्रको लागि, संविधानको लागि। त्यसले गर्दा फेरि पनि सबै मिलेर एउटा समाधानमा जानुपर्छ, एउटा निकास निकाल्नुपर्छ। त्यसका लागि राज्यका स्थापित मान्यताहरू, मूल्यहरू, कानुनहरू, ऐनहरू अनुसार हामी अगाडि बढ्नुपर्छ। न कि कुनै व्यक्तिलाई थुन्नै पर्छ, कसैलाई चाहिँ दुःख दिनै पर्छ, कसैमाथि कुनै प्रमाण भए पनि नभए पनि मुद्दा चलाउनै पर्छ, कसैलाई स्थानान्तरण गर्नुपर्छ। यस्ता निषेधकारी दृष्टिकोणले फेरि पनि एउटा सहमति बन्दैन र राष्ट्र अगाडि जाँदैन।
होइन, तर पनि त आजको दिनमा छ नि एमाले पार्टीले निकास खोज्ने कि देशमा अन्यलता छ, देश सङ्कटमा छ, विषम परिस्थितिमा छ, राष्ट्रिय सहमति, मेलमिलाप र एकता आजको आवश्यकता हो। जिम्मेवार पोलिटिकल पार्टीका नेताहरूले गाली गरेर मात्रै समस्याको समाधान हुन्छ?
होइन, मैले त्यही त भनिरहेको छु ऋषि, हामी त मेलमिलापको पक्षमा छौँ, हामी समाधानको पक्षमा छौँ, हामी सबै पक्षलाई मान्ने हुने गरी निकास खोजौँ भन्ने पक्षमा छौँ। एउटा सङ्कटमा फसिसकेका छौँ, हामी एकअर्कालाई गाली गलोज गरेर, आलोचना गरेर, निषेध गरेर अहिले जान सक्ने अवस्थामा छैनौँ। मूलधारका राजनीतिक दलहरू र अहिले आकाङ्क्षा व्यक्त गरिरहेको पुस्तालाई समेत समेटेर हामी एउटा समाधानमा जाउँ भन्ने हाम्रो कोसिस छ। त्यसका लागि हाम्रो पार्टीको हालै सम्पन्न केन्द्रीय कमिटीको 10औं बैठकले प्रतिनिधि सभाको पुनर्स्थापनालाई एउटा आधार बिन्दु बनाउँ र प्रतिनिधि सभा पुनर्स्थापनाबाट वैधानिक तरिकाले चाहिँ निकास खोजौँ भन्ने निर्णय गरेको छ।
होइन, केन्द्रीय समितिको बैठकले एउटा निर्णय गर्यो, अदालतमा छ मुद्दा होइन, अदालतको विचाराधीन मुद्दामा अब अदालतले के गर्छ त्यो हेर्न बाँकी छ होइन, रिटहरू त परेको छ सर्वोच्चमा।
हजुर हजुर, परेको छ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले संसद पुनर्स्थापना गरेर समस्याको समाधान खोज्ने कि निर्वाचनमा गएर?
समस्याको अन्तिम समाधान निर्वाचनबाटै खोज्ने हो। हामी सबै जनताको अदालतमै जाने हो, जनताबाट निश्चित निर्णय नै हामी सबैका लागि सिरोपर हुन्छ, यसमा कुनै दुई मत छैन। तर जुन प्रकारले निर्वाचन गराउन खोजिएको छ, जुन ढङ्गको अहिले सरकार बनेको छ, यसले निर्वाचन गराउन सक्दैन ऋषिजी। निर्वाचन गराउनका लागि पनि हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने, प्रतिनिधि सभाबाट संविधान संशोधन गरेर ठिकै छ संसदभित्रका मानिसहरूलाई प्रधानमन्त्रीको रूपमा नबनाउने हो भने पनि चुनावी सरकारको नेतृत्व गैर सांसदले पनि गर्न सक्ने गरी संविधान संशोधन गरेर दलहरूको सहमतिमा राष्ट्रपतिबाट तटस्थ मानिसलाई प्रधानमन्त्री नियुक्त गरेर दलहरूको सहभागिता र जेनजी पुस्ताको समेत सहभागितामा हामीले अन्तरिम सरकार निर्माण गरेर हामी निर्वाचनमा गयौँ भने 3 महिनाभित्रै हामीले निर्वाचन गर्न सक्छौँ। तर यो न कुनै राज्य संयन्त्रको थाहा छ, न कुनै जनसमर्थन छ, न कुनै राजनीतिक समझदारी छ। यस्तो दिशाहीन र चाहिँ कम्पास हराएको जहाज जस्तो सरकारले निर्वाचन गराउन सक्दैन, यो चिन्ता हो हाम्रो।
होइन, सुशीला कार्कीले त भनिसक्नु भएको छ प्रधानमन्त्रीले म जसरी पनि निर्वाचन गराउँछु, निर्वाचन गराएर दलहरूलाई सत्ता हस्तान्तरण गर्छु भनेर उहाँले आफ्नो मिसन भिजन सबै बाहिर ल्याउनु भयो।
उहाँले त्यसो भने पनि परिस्थिति त्यतातिर लैजान सक्नु भएको छैन। उहाँले जुन ढङ्गको दुष्चक्रमा उहाँ फस्नु भएको छ, जसको निर्देशनमा उहाँ चल्नुपर्ने बाध्यता छ, र तिनीहरूले जुन ढङ्गले उहाँलाई निर्देशन दिएका छन् त्यो निर्देशन कार्यान्वयन गर्ने कुरा र यो उहाँको अभिव्यक्तिको बिचमा विरोधाभास छ। एकातिर उहाँ चाहिँ दलहरूलाई निषेध गर्ने पक्षमा हुनुहुन्छ। तपाईँले देख्नुभएको छ अहिलेसम्म कुनै मुख्य दलका नेतासँग प्रधानमन्त्री सुशीला कार्कीले संवाद गर्नुभएको छ, कसैलाई बोलाउनु भएको छ? अब जम्मै चाहिँ भएभरका मान्छे राखेर ल यहाँ तपाईँको धारणा यहाँ भन्नुहोस् भन्ने कुराले औपचारिकता त पुरा होला ऋषिजी, तर राज्य सञ्चालन यसरी हुँदैन, निर्वाचन यसरी हुँदैन। दलहरूलाई विश्वासमा लिनुपर्छ र दल र दलका नेतामाथि गरिएका ज्यादती, दुराग्रहपूर्ण प्रचार र अफवाहहरू चाहिँ सरकारले चाहिँ खारेज गर्नुपर्छ, खण्डन गर्नुपर्छ, फिर्ता लिनुपर्छ। पहिले नै फैसला गरिसकेका गौरीबहादुर कार्की जस्ता एकपक्षीय र पूर्वाग्रही व्यक्तिको नेतृत्वमा चाहिँ छानबिन समिति नामको डेमोकल्सको तरबार झुन्ड्याएर अहिले चाहिँ निर्वाचन हुन सक्दैन।
तर पनि त गौरीबहादुर कार्कीको आयोगले विभिन्न नेतालाई अब बोलाएर छलफल गर्ने, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाउने, जे जे आन्दोलन दबाउनेलाई नछोड्ने भनेर भनिसक्यो नि।
गौरीबहादुर कार्कीले भदौ 23 र 24 को यो आन्दोलन हुँदै गर्दा लेखेका ट्विटहरू नै साँची छन्। उहाँले फैसला गरिसक्नु भएको छ, उहाँले सूची बनाइसक्नु भएको छ, उहाँले त कसलाई प्रधानमन्त्री बनाउने भनेर पनि त्यहाँ लेखिसक्नु भएको थियो। सायद उहाँको उद्देश्य त्यतैतिर छ। त्यसका लागि उहाँले चाहिँ अरू नेता डान्ने, आरोपित गर्ने, अपमानित गर्ने, नभएका कुरामा चाहिँ नि मुछ्ने जुन कोसिस गर्न खोज्नु भएको छ, हामीलाई यो स्वीकार्य छैन। हाम्रो पार्टीको केन्द्रीय कमिटीले सर्वसम्मत ढङ्गले माग गरेको छ निष्पक्ष र तटस्थ छानबिन हुनुपर्छ। 23 र 24 गते दुवै दिनका घटनाहरूको चाहिँ पुरापुर अनुसन्धान हुनुपर्छ। त्यसका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीशको नेतृत्वमा निष्पक्ष छानबिन समिति बनाउनुपर्छ। नेकपा एमाले सहयोग गर्न तयार छ।
त्यसो भए एमाले चाहिँ नि एउटा बटम लाइन त क्लियर गर्नु पऱ्यो नि त। तपाईँहरू भनिरहनु भएको छ अहिले चुनावको वातावरण बन्दैन, बनेको छैन। यदि सरकारले चुनावको वातावरण बनायो,
हजुर।
हतियार लुटेका हतियारहरू ल्यायो, सरकारको नियन्त्रणमा ल्यायो र कैदीबन्दीहरूलाई समातेर ल्यायो भने तपाईँहरू चुनावमा जाने कि नजाने? वातावरण बनायो भने
ल मान्नुहोस्, तपाईँले भने जस्तो सरकारले चाहिँ सफलता प्राप्त गर्यो, 900 नै हतियार फिर्ता ल्यायो, 4,500 कैदीबन्दीहरूलाई पनि अपराधीहरूलाई पनि चाहिँ पक्राउ गर्न सक्यो, गोलीहरू फिर्ता ल्यायो। अहिलेको यो कथित गौरीबहादुर कार्कीको चाहिँ पूर्वाग्रहपूर्ण आयोग विघटन गर्यो, नेताहरूमाथि लगाएका अनावश्यक चाहिँ यो स्थानहरू लगायतका कुराहरू फिर्ता लियो भने त हामी खुलै छौँ त ऋषिजी, हामी छलफलमा बस्छौँ, हामी सहकार्यमा जान्छौँ। हामीले चुनावै हुन सक्दैन, नेकपा एमाले चुनावको विरोधी पार्टी होइन नि। हामी त चुनावलाई उपयोग गर्ने वर्ग सङ्घर्षको एउटा रूप हो भनेर चाहिँ हिम्मतका साथ जननेता मदन भण्डारीको नेतृत्वमा जनताको बदले जनवाद मार्फत सिद्धान्तकृत गरेर अगाडि बढेको पार्टी हो। हिजो मात्रै हामीलाई संशोधनवादी भन्ने पार्टी मध्येको एउटा चाहिँ नेत्र विक्रम चन्दको पार्टी पनि हिजो निर्वाचन आयोगमा गएर दर्ता भएको छ। यसअघि 10 वर्ष जनयुद्ध गरेको माओवादी पनि हामीलाई चाहिँ दक्षिणपन्थी भन्दै भन्दै हामीले लिएको बाटोमा आएर शान्तिपूर्ण रूपमा राजनीतिमा र चुनावमा सहभागी भएको छ भने हामी त चुनावबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मान्यतामा विश्वास राख्ने पार्टी हो। अहिले मात्र होइन, नेकपाको स्थापना कालदेखि नै 2010 सालमा भएको काठमाडौँ नगर पञ्चायतको चुनावदेखि 2015 सालको प्रथम महानिर्वाचनदेखि यतिसम्म कि पञ्चायत कालमा राष्ट्रिय पञ्चायतको जनपक्षीय उपयोगका नीतिबाट पनि हामी जनताको बिचमा गएको पार्टी हो। त्यसले गर्दा नेकपा एमाले जनताका बिचमा नजाने, चुनावमा नजाने, चुनाव विरोधी बहिष्कार गर्ने र कुनै दीर्घकालीन जनयुद्धको नीतिमा जान लागेको पार्टी त होइन नि। हामीले त यी वातावरण नबनेसम्म निर्वाचन हुनै सक्दैन। अहिले जुन प्रकारको चाहिँ आशंकित गर्ने कोसिस गरिएको छ, निर्वाचन हुन सक्दैन भन्ने मात्रै नेकपा एमालेको निष्कर्ष हो ऋषिजी।
होइन, निर्वाचनमा जानको लागि चाहिँ सबै दल तयार हुनुपर्छ है। मेरो भनाइ के छ भने लोकतन्त्रमा निर्वाचनको विकल्प खोज्नु हुँदैन, निर्वाचनले नै समस्याको समाधान खोज्नुपर्छ।
होइन, यो सुन्नुहोस् ऋषिजी, निर्वाचन चाहिँ 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि 62को माघ 26 गते नगर निर्वाचन पनि भएको थियो। सबै निर्वाचन ढ्वाङ थाप्ने बित्तिकै तिनीहरूले वैधानिकता प्राप्त गर्दैनन् ऋषिजी। त्यसका लागि राजनीतिक दलहरू तयार हुनुपर्छ। निर्वाचन कसका लागि हो, निर्वाचन कसले लड्ने हो भन्दाखेरि प्रधानमन्त्रीले त गएर निर्वाचन लड्ने होइन नि व्यक्तिगत रूपमा, राजनीतिक दलहरूले लड्ने हो, न्यायाधीशले गएर लड्ने होइन, कर्मचारीले गएर लड्ने होइन। त्यसले गर्दा पहिला त राजनीतिक दलहरूको बिचमा सहमति हुनु पर्यो, प्रमुख राजनीतिक दलहरूको बिचमा सहमति हुनु पर्यो, यसमा जो जो अरू चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूको बिचमा सहमति हुनु पर्यो। एउटा सबैका लागि मान्ने चाहिँ परिस्थिति निर्माण हुनु पर्यो। त्यो परिस्थिति अहिले निर्माण हुने अवस्था छैन।
अब 50 दिनपछि प्रधानमन्त्रीले त्रिपक्षीय वार्ता गर्दै हुनुहुन्छ बालुवाटारमा। ठ्याक्कै मलाई बताउनुहोस् है, विष्णुजी, यसले निकास दिने सम्भावना छ कि छैन?
भन्नुहोस्। बिल्कुल म सम्भावना देख्दिनँ। म किन देख्दिनँ भन्दाखेरि जुन प्रकारको उहाँहरूले हल्लाबाजी गर्नुभएको छ, प्रचारबाजी गर्नुभएको छ, मैले अघि पनि भने नि उहाँहरूलाई जेनजी पुस्ता भनिने साथीहरूले गएर चाहिँ तङ गरिरहनु भएको छ, दिनदिनै तनाव दिनुभएको छ। एउटा जान्छ एउटा भन्छ, अर्को जान्छ अर्को भन्छ, कहिले राष्ट्रपतिका वार्ता गर्नुहुन्छ, कहिले आफ्नो कार्यालयमा वार्ता गर्नुहुन्छ, कहिले गृह मन्त्रालयमा वार्ता गर्नुहुन्छ। त्यो उहाँहरूको समस्यालाई, त्यो सङ्कटलाई दलहरूलाई राखेर उहाँहरूले चाहिँ सेयर गर्न खोज्नु भएको छ। यो कुनै समाधानको लागि हुन लागेको वार्ता होइन, यो समाधानको लागि हुने छलफल होइन। यस्तो प्रकारको छलफलले चाहिँ समाधान निकाल्दैन ऋषि।
तर ऊर्जा मन्त्री कुलमान घिसिङले एउटा रणनीति अपनाउनु भएको छ होइन, सडक, सिँचाइ र पुलका 209 ठेक्का उहाँले तोडिदिँदै हुनुहुन्छ।
उहाँले राम्रो रणनीति अपनाएको देखेको छु ऋषि। उहाँले देशभित्र उद्योग बन्द गरेर भारतमा गएर चाहिँ नेपालमा चाहिँ राम्रो गरेको छु भनेर भाषण गर्नुभएको छ। देशभित्र चाहिँ समस्या आयो, उद्योगीहरू सरकारको बिचमा चाहिँ टकराव आयो, उद्योगी र सरकारको बिचमा चाहिँ तथ्याङ्कहरूमा कुरा मिलेन, बसेर समाधान गरेर उनीहरूको पनि चित्त बुझाएर अहिले चाहिँ यो कथित आन्दोलनको नाममा चाहिँ देश जर्जर भएको छ, उद्योगहरूमा चाहिँ समस्या आएको छ। यो बेलामा समस्या समाधान गर्नुपर्नेमा देशभित्र चाहिँ उद्योगहरूका लाइन काटेर अनि भारतमा गएर नेपालमा मैले राम्रो गरेको छु भन्ने उहाँको राम्रो नीति छ ऋषि।
त्यसो भए समयमा काम नगर्ने ठेकेदारहरूलाई तल लगाउनु त सफल हुनुभयो नि त।
अनि त्यो प्रक्रियासँग ढङ्गले हुने काममा हाम्रो कुनै विरोध छैन। समस्यामा समयमा समाधान भएन, कसैले चाहिँ क्वालिटीको काम गरेन, त्यसमा सरकारी निकायहरू छन्, सरकारी निकायहरूले गर्ने काम अनुगमन उनीहरूले आफ्नो प्रक्रियाप्रति त्यसमा हाम्रो केही पनि टिप्पणी छैन। तर राजनीतिक पूर्वाग्रहको आधारमा ती ठेक्काहरू अरू कसैलाई दिनुपर्ने आधारमा र आफ्नो कुनै स्वार्थको आधारमा त्यस्ता कामहरू हुन्छन् भने हाम्रो विरोध रहन्छ।
अब जाँदा जाँदै तपाईँको पार्टीको महाधिवेशन हुन्छ कि हुँदैन र नेतृत्व परिवर्तन आजको आवश्यकता कति सम्भव?
नेकपा एमाले सर्वसम्मत रूपले 11औं महाधिवेशन मङ्सिरको 27, 28, 29 3 दिन पोखरामा गर्ने निर्णय गरेको छ र हामीले यो महाधिवेशन गर्दै गर्दा हाम्रा अहिले आएका समस्याहरू, उत्पन्न विषयहरूलाई महाधिवेशनको हलबाट प्रक्रियासँग ढङ्गले हामी समाधान गर्छौँ भन्ने आत्मविश्वासका साथ यो महाधिवेशन घोषणा गरेका छौँ। 15 गते हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक बस्दैछ। देशभर हाम्रो 77 जिल्लामा र प्रवासमा समेत पार्टी सदस्यहरूको विवरण अद्यावधिक भइसकेको छ। विधान महाधिवेशन अगाडि नै केन्द्रीय सङ्गठन विभागले सदस्यहरूको विवरणलाई अन्तिम रूप दिइसकेको छ। त्यसले गर्दा हाम्रो पार्टीको केन्द्रीय सचिवालयले एउटा मापदण्ड र कार्यविधि निर्धारण गरेर यति गते प्रतिनिधिको चाहिँ चयन गर भन्ने बित्तिकै हाम्रो कार्यकर्ता पङ्क्ति, पार्टी पङ्क्ति त्यसका लागि तयार छ। व्यवस्थापनको लागि देशैभरिका साथीहरू खट्नुपर्ने होइन, पोखरा र आसपासका साथीहरू त्यसमा चाहिँ सक्रिय भइ नै हाल्नुहुन्छ। त्यसले गर्दा व्यवस्थापन र राजनीतिक दुवै कारणले हाम्रो पार्टीको महाधिवेशन नहुनुपर्ने केही पनि कारण छैन। हामी महाधिवेशनमा जान्छौँ र महाधिवेशनबाट कार्यकर्ताको भावना अनुसार एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले हामी एउटा चाहिँ सहज ढङ्गले प्रक्रियाबाट हामी पार्टीलाई चाहिँ नयाँ दिशामा अगाडि बढाउँछौँ। ऋषि,
तर पनि नेतृत्व परिवर्तन गर्नुपर्छ, युवाहरू आउनुपर्छ, अब केपी शर्मा ओलीको विकल्प खोज्नुपर्छ भनेर धेरैले भनेका छन्, त्यो कति सम्भव छ?
कता कता धेरैले भने मलाई थाहा भएन ऋषि, हामी केन्द्रीय कमिटीमा 3 दिनसम्म छलफल गऱ्यौँ। हामीले 328 जना केन्द्रीय कमिटीका सदस्यहरूले त्यहाँ बोल्नुभयो र समापनका क्रममा पनि हाम्रो पार्टीको अध्यक्षले स्पष्ट ढङ्गले भन्नुभएको छ, मैले कार्यकर्ताले राखिदिएको स्थानमा म बसेको हुँ, महाधिवेशनमा जाउँ, कार्यकर्ताले त घर बस भन्यो भने म चाहिँ योभन्दा पहिलाका पार्टी प्रमुख जस्तो फेरि छेउमा आएर मेरो दोस्रो वरीयता हो, मलाई यति प्रतिशत भाग चाहियो भन्दिनँ, म ढुक्कले घरमा बस्छु र नयाँ आउने नेतृत्वलाई सहयोग गर्छु, म कार्यकर्ताको निर्णय शिरोधार्य गर्छु भन्नुभएको छ। एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले हामी जे निर्णय गर्छौँ कार्यकर्ताको भावना र कार्यकर्ताको निर्णय बमोजिम गर्छौँ। ऋषि,
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो नेटवर्क।